Hello guys, welcome to my YouTube channel.
त्यो चाहिँ हाम्रो किचन।
तपाईँले यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो किचन हो है। यसमा अहिले हामी खाना बनाउँदैछौँ। यसमा मैले खाना बनाउँदैछु। खानामा के बनाउँदैछु भने नेपाली टिपिकल खाना हो, दाल र आलु बोडीको भुजिया है। दाल पाक्ने लागेको छ अनि यो भुजिया भर्खरै बसाएको हेर्न सक्नुहुन्छ। यो माइक्रोवेभ हो। यो हाम्रो किचन। अहिले भर्खरै एकछिन भयो उठेको, त्यही भएर चिया पनि खाँदैछु। बिहान बिहान उठेर चिया खानेको मजै बेग्लै छ यार। यस्तो फोहोर गर्नु हुँदैन, यो फोहोर गऱ्यो भने यहाँ घालेहरू छन्, थर्काइहाल्छ।
थर्काउनु थर्काउँछ डर।
अनि सर, यो हाम्रो शिवराज सर भर्खरै उठ्नुभयो होइन, अहिले कुला सुला मुख ऊ धुँदैछ।
हजुर,
अनि सर, अनि के पकाउने आज तपाईँ खानामा के पकाउनु?
आज एकदम चिकन बनाएको छ, हिजै बेलुका बनेर राखेको छ।
हिजै बेलुका बने हो?
अब त्यसलाई पकाउने हो अनि खाना बनाउने हो अनि खाएर ड्युटी जाने हो सर।
ए ल ल, भनेपछि हामी परदेशीको दुःख यस्तै होइन, राति
परदेशीको दुःख यस्तै हो, राति
परदेशीको दुखाइ यस्तै
बनाउने अहिले खाने।
अहिले खाने 2 दिन 3 दिनसम्म
हो, एक दिन बनाएर दुई दिन खाने।
यो भाइ तपाईँले देख्न सक्नुहुन्छ, यो भाइ छ नि, यो भाइ एक दिन बनाउँछन्, हप्तामा 7 दिन खान्छन् त्यही खानालाई।
पनि चल्छ कहिलेकाहीँ।
त्यस्तो त हुन्न मात्र दुई दिन, मात्र दुई दिन हो।
हो, मैले देखेको छु, मात्र 2 दिन हेर्न सक्नुहुन्छ है। तपाईँले सुन्नुभयो के अरे 2 दिन होइन, तर यो भाइ हेर्नुहोस्, यो भाइको जाँगर हेर्नुहोस्। यो भाइ भनेको एकदम जागिरिलो होइन, एकदम बिहानै उठ्ने, त्यसै बनाउने, यो भात पकाउनु लागेको छ।
म चाहिँ
तिमी भाइ कहाँको रे?
भोजपुर।
ऊ भाइ भोजपुरको है। अघि शिवराज सर हेर्नुभयो के अरे, उहाँ ताप्लेजुङको। अनि यहाँ हाम्रो 7 दिन, एक दिन पकाएर 7 दिन खाने मान्छे चाहिँ
त्यो बोलाएको।
होइन हौ त्यस्तो त नभन्नु यार।
रोल्पाको हो है। यो हाम्रो हल हो है, यहाँ हामी बसेर खाना खान्छौँ। अलिअलि स्टोर पनि गरेको छ। यो हाम्रो लुगा सुकाउने ठाउँ पनि हो, यतै भित्रै सुकाइन्छ। तपाईँहरूलाई अब मेरो रुम देखाउँछु है। अब यसरी सत्त जाँदाखेरि यो हाम्रो रुम, हम गरिबो लोकका रुम हो यो है। यो शिवराज सर, म यतातिर होम भाइको रुम, अनि यो बेड मेरो, यो मेरो बेड। अनि यहाँबाट तपाईँले होइन बाहिरको नजारा पनि लिन सक्नुहुन्छ है। यहाँ बाहिरको भ्यू पनि एकदमै राम्रो छ, हेर्नुहोस्। मौसम जहिले यस्तै हो हेर्नु, घाम नदेखेको पनि यहाँ कति भयो भनेपछि हामी आएको 1 महिना भइसक्यो। यहाँ 1 महिना आउँदासम्म पनि घाम सूर्य देखेको छैन। एकदम विन्टर मौसम छ, एकदम हल्का हल्का यसो यसो पानी परिरहेको हुन्छ, हुस्सु लागेको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ बिल्डिङहरू यतातिर। यो भूत बङ्गला भन्छ। ल है, यो थियो मेरो रुमको नजारा है। अब यहाँ गर्मी धेरै नभएको कारणले पङ्खा नै छ, गर्मी छ। गर्मी भयो भने अब एसी चलाउने हो, नत्र भने हामी त पङ्खा चलाएर काम चलाउँदैछौँ। हो जिन्दगी यस्तै हो हाम्रो भ्लग हेर्नुहोस्। मैले भने नि अघि, यही भयो। अब खाना मात्र बना
7 दिन चाहिँ होइन है, मात्र 2 दिन।
ल। आमा हो, हाम्रो चाहिँ दिनदिनै खाना बनाउने, हामी जागिरिलो मान्छे हो, फुर्तिलो मान्छे हो।
हाम्रो चाहिँ एकै दिन
ल है सोल्टीहरू चिया खान आउनुहोस्।
सोल्टिनीहरू पनि होला नि भन्छ।
सोल्टिनीहरू त आफै आइहाल्छ नि। सोल्टिनीहरू तिमीले बोलाउ त सोल्टिनी, यहाँ तिम्रो फ्रेन्डहरू सबै आउँछ कि?
अँ ल सोल्टिनीहरू यता चिया खान आउनु होइन, हाम्रो दाजुको हातमा चाहिँ चिया छ, यता खाना पाक्दैछ।
भन्।
अब 5 मिनटमा रेडी। ल आइहाल्नु त छिटो छिटो।
ल ल, 5 मिनटमा रेडी हुन्छ। ल टक्क टक्क। ल भाइ, यो भुजिया चलाउ त, चलाउ त, डढ्यो होला। यो भ्लग बनाउने चक्करमा डढे डढेको खाना नपरोस् है।
शिवराज सर के हान्नुभयो?
चिया खाँदैछु एकदम ग्रिन टी।
चिया हो? ग्रिन टी हो?
Green tea
Green tea with lemon?
with lemon होइन, नो लेमन,
ए ए ल ल ठिकै छ। अनि
कता रहेछ खुर्सानी?
विदाउट लेमन छ। अब यस्तै छ चिया, अब खाइँदैछ। नो सुगर हालिएको छैन यसमा, एकदम
सुगर त ग्रिन टीमा त सुगर हाल्नै हुँदैन सर।
हालिँदैन। हेर्नुहोस्, एकदम बिन्दास तरिकाले खाइँदैछ, चिया पिइँदैछ। हजुरले पिसक्नुभयो?
म पिउँदैछु, त्यहाँ खाना बनाउँदैछु, त्यहीँ छोडिएछ।
ठिक छ, ठिक छ, पिउनुपर्छ, स्वास्थ्यका लागि फाइदाजनक छ। होइन, परदेशीको जिन्दगी यस्तै छ एकदम।
यस्तै हो जिन्दगी। उठ्यो, खायो, खाना बनायो, सुत्यो, ड्युटी गयो, काम छैनन् के गर्ने, काम छैन भन्ने हो, तर काम गर्दा गर्दा यहाँ गुलेली हुन्छ है।
उठ्यो, खायो, ड्युटी गयो, काम छैन, यस्तै यस्तै काम मात्रै छ।
यस्तै हो जिन्दगी, के गर्ने यार। होटल पनि आजभोलि त डरै चलिरहेको छ है, चल्दैन चल्दैन भन्दा भन्दा पनि एकदम दिन्छ स्पिडमा।
भन्दा भन्दै खोइ के हो, पहिले चल्दैन भन्दै थिएँ, अहिले त धेरै राम्रो चल्छ हो।
अहिले धेरै राम्रो चलेर तपाईँ जस्ता लक्ष्मी मान्छेहरू आउनु भएको छ। अनि तपाईँ त एयर कम्पनीको लागि त एकदम लकी नै हो क्या, लभ you lucky एकदम है क्या।
ओहो, लभ you हो।
त्यही भएर बोसले तपाईँलाई मान्दो रहेछ क्या।
ल धन्यवाद।
काम छैन भने काम गर्छ।
यो भाइ त झनै लक्की यार, यत्रो सानो उमेरमा विदेश आउनु, यहाँ हामी लेजेन्ड मान्छेहरूसँग होइन काम गर्नु।
काम गर्नु त्यही त,
ल ल ठिकै छ यार, के गर्ने, यस्तै हो हाम्रो भ्लग पनि। अब कति ठुलो भ्लग बनाउने यार होइन, अब सानो सानो भ्लग बनाउँदा ठिक्क भइहाल्छ।
ठिकै भइहाल्छ।
ल त गाइस, यति थियो हाम्रो आजको ताजा अपडेट है। अब हामी केही बेरमा फेरि उपस्थित हुनेछौँ युट्युब लाइभ लिएर।
हुनेछौँ। तबसम्मका लागि यहाँहरू समक्ष बिदा माग्न अनुमति चाहन्छौँ।
तबसम्मका लागि हस् त, धन्यवाद, टेक केयर, आफ्नो ख्याल राख्नु होला,
हस् त, धन्यवाद। हेर्नुहोस्, आजको
आफ्नो ख्याल राख्नु होला रे। अनि आजको दिन शुभ रहोस् है।
शुभ रहोस्, शुभ मङ्गलम।
ओके, शुभ मङ्गलम, have a nice day all of you guys, bye bye.
Have a nice.